चलचित्र मारुनी बनाएका छौँ। हजुरहरूले दुईटा गीत अलरेडी हेरिसक्नुभयो। भर्खरै 4 बजे एउटा गीत रिलिज भएको छ, साह्रै मिठो गीत छ, लोकगीत हाम्रो कृष्णजीले गाउनुभएको छ। अहिले भर्खरै 4 बजे रिलिज भएको छ युट्युबमा बुढा सुब्बा च्यानलबाट। अनि ट्रेलर पनि हेर्नुभयो, धेरैजनाको एकदमै सकारात्मक प्रतिक्रिया छ। अब सिनेमाको बारेमा धेरै नबोलौँ, किनभने अब भोलिको दिनले प्रदर्शन भइसकेपछि बोल्नेछ होइन। र फेरि पनि यहाँहरूको माया, यहाँहरूको स्नेह, यहाँहरूको सद्भावप्रति हामी सम्पूर्ण एकदमै आभारी छौँ, नतमस्तक छौँ। हवस् त, धन्यवाद।
चलचित्र मारुनी भदौ 13 गते आउँदैछ। योभन्दा अगाडि दुईटा गीत आइसकेको छ, आज एउटा गीत आएको छ, ट्रेलर पनि आएको छ। जुन अब त्यो युट्युबको ग्राफमा हेर्दाखेरि नेपालगञ्जबाट पनि राम्रो दर्शक र राम्रो भ्युवर्सहरू हुनुहुन्छ। सिनेमा हलको रिपोर्ट हेर्दाखेरि पनि चलचित्रलाई माया गर्ने दर्शकहरू थुप्रै हुनुहुन्छ। मङ्गलम रिलिज हुँदाखेरि धेरै सुनेको थिएँ, यतातिर एकदमै हाउसफुल चलिरहेको छ भनेर। यही अपेक्षाका साथ फेरि पनि चलचित्र मारुनी लिएर आएको छु, आएका छौँ पुरै मारुनी टिम। साथ दिनुहुनेछ भनेर आशा राखेको छु। हेरौँ, जसरी ट्रेलर र गीतलाई साथ दिनुभएको छ, माया दिनुभएको छ, यसरी चलचित्र मारुनीलाई पनि दिनुहोला भनेर भन्न चाहन्छु। त्यही हो, सबैलाई ह्याप्पी तिज। तिजको समयमा छ, आउनुहोस् चलचित्र हेरेर राम्रो फिडब्याक दिनुहोस्, पोजिटिभ नेगेटिभ जे हुन्छ, नेगेटिभ छ भने पनि हामी स्वीकार छौँ। अगाडि बढ्दै जाँदाखेरि हामीले सच्याएर पनि अगाडि जाने अवसर मिल्छ र राम्रो शिक्षा पनि मिल्छ। यहाँहरू सबैलाई तिजको शुभकामना। Thank you so much.
कामको लागि या एउटा कुनै पनि कुराको डिस्ट्रिब्युटको लागि तपाईँहरूले जुन एउटा हातहरू फैलाउनुहुन्छ, जुन कलमले एउटा सन्देश दिनुहुन्छ, त्यसको लागि सबै जेन्टलम्यान पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम ह्याप्पी तिज भन्न चाहन्छु। र जहाँसम्म मारुनीको कुरा छ, मारुनी भदौ 13 गते आउँदैछ र मारुनीमा को को हुनुहुन्छ, कहाँ कहाँ के के गर्नुभएको छ, त्यो तपाईँहरूलाई अलरेडी जाम्न माया जामबाट आजको गीतसम्म तपाईँहरूले त्यसको अपडेट पनि पाइसक्नु भएको छ। र यो भदौको 13 गते आउँदैछ। मलाई जहाँसम्म लाग्छ नेपालगञ्जले पनि हामीलाई धेरै नै साथ दिनेछ, किनकि कोहलपुर र नेपालगञ्जको यो सन्दर्भको बिचमा हाम्रो चलचित्रको सुटिङ भएको छ र त्यो सुटिङ पनि यहीँ भएको छ, तपाईँहरूकै सहरमा भएको छ। अवश्य यो चिजलाई तपाईँहरूले अझ माया गरिदिनुहुन्छ भनेर हामीले अपेक्षा राखेका छौँ। र जहाँसम्म उहाँले लगानीको कुरा गर्नुभयो, लगानी तपाईँले देखिसक्नुभएको छ मैले कहाँ कहाँ गरेको छु। साम्राज्ञी हाम्रो कलाकार हुनुहुन्छ, पुष्प खड्का हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै लगानी गरेर एउटा प्रडक्ट बनाउन कति सजिलो छ र कति गाह्रो छ भन्ने कुराको अपडेट तपाईँहरूलाई भइसकेको छ। एउटा राम्रो लगानी या राम्रो तरिकाबाट एउटा कन्टेन्टलाई लिएर आइएको छ, मारुनी भन्ने कन्टेन्टलाई लिएर आइएको छ। अवश्य तपाईँहरूले मन पराउनुहुन्छ र यसमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन।
एउटा राम्रो टिमसँग जोडिँदाखेरि छुट्टै किसिमको ऊर्जा मिल्छ। योभन्दा पहिला पनि मैले फेरि म लकी पनि ठान्छु आफूलाई, जुन काम गरेको छु एउटा राम्रो टिमसँग मात्रै सहकार्य गर्ने अवसर जुरेको छ अहिलेसम्म मलाई। र मारुनी टिम अलरेडी एउटा तपाईँहरू मैले धेरै बयान गर्नै पर्दैन, नामले काफी छ, चिनेरै तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ कस्तो टिम हो भनेर। र मुखले भन्नुभन्दा पनि मारुनीसँग जोडिएको कन्टेन्टहरू मार्केटमा आइसकेर पनि त्यसले के कस्तो फिडब्याक पायो, कसरी चर्चा कमाइरहेछ कि मान्छेले रुचाउनु भएको छ कि छैन भन्ने कुरा त्यसबाट पनि अनुमान लगाउन सकिन्छ। डेफिनेटली यस अर्थमा मैले एउटा राम्रो जेन्युन टिमसँग, जस्तै हाम्रो अब नवल नेपाल सरले छुट्टै किसिमको एउटा छवि राख्नु भएको छ।
टाइम हो कुनै मुभीको प्रमोसनमा नेपालगञ्ज आइपुग्दा। जसरी उहाँले भन्नुभयो नेपालगञ्जमा अरू पनि धेरै मुभी आएको थियो, तर मेरो चाहिँ फर्स्ट टाइम भयो। एकदमै खुसी लागिरहेछ, मेरो नेपाल टुरमा अझै एउटा नयाँ ठाउँ जोडियो भनेर। तपाईँले सोध्नु भएको थियो कि मेरो पहिलाको चलचित्र र यो चलचित्र भनेर, होइन? पहिलाको चलचित्रमा ड्रिम्स पछि मैले जति पनि गरेँ, सिम्पली एउटा रोमान्टिक मुभिजहरू गरेको थिएँ मैले, होइन? गर्ल नेक्स्ट डोर टाइपको मुभी गरेको थिएँ। तर यसमा चाहिँ के भयो नि, तपाईँको माया भनेको I think यो संसारको एउटा, संसारमा हामी जुन कुरामा गए पनि हामीले माया कहिले पनि छुटेको देख्दैनौँ, होइन? तर कतिवटा माया हुन्छ भने लुकाइएको हुन्छ कि बाहिर निस्किनु खोज्दाखेरि पनि मान्छेहरूले हेला गरेको हुन्छ, होइन? सो हामीले त्यो एउटा कन्टेन्टलाई एकदमै मिठो तरिकाले राम्रै वेमा कसैलाई ठोस नपुर्याउने गरी प्रस्तुत गर्न खोजेका छौँ।
सो यसमा चाहिँ मेरो अलिकति जस्तै मलाई जहिले पनि धेरैजनाले साम्राज्ञी एकदमै बोल्ड एक्टर होइन, तर I think like मेरो क्यारेक्टराइजेसनमा चाहिँ योपालि फर्स्ट टाइम हो मैले एक्टिङमा चाहिँ बोल्डनेस देखाएको छु। अनि it's a romantic movie, तर it's a romantic thriller movie जुन चाहिँ तपाईँले जब हेर्दै जानुहुन्छ नि मुभी, हेर्दै जाँदाखेरि त्यो धेरै कुराहरूको बिस्तारै बिस्तारै खुलासा हुँदै जान्छ कि। सो एउटा राम्रो मुभी बनिएको छ होइन, तपाईँहरूको साथ र माया चाहिएको छ, किनकि हामी एउटा एक्टर हो, हामी देख्ने कलाकार हो होइन, तर हाम्रो बारेमा लेखिदिने अनि हाम्रो सबै राम्रो नराम्रो कुराहरू हाम्रो अडियन्समा पुऱ्याइदिने नै भनेको हाम्रो मिडिएटर भनेको नै तपाईँहरू हो। सो तपाईँहरूको साथ र सपोर्टको धेरै जरुरी हुन्छ यस्तो बेला। सो हामी त्यसले गर्दा नेपालगञ्जमा पनि त्यही एउटा साथ र सपोर्ट र एउटा माया पाउँछ भनेर हामी मारुनी टिम आज आइपुगेको
जसरी मारुनी नेपाली बाहेक अरूलाई हेर्न छुट छैन छ भने जस्तै बुटवलबाट यता हामीलाई कसैले पनि तगारो लाउनु भएको छैन। हामीले त्यो तगारोलाई हटाउँदै भए पनि यहाँसम्म आएका छौँ, यहाँहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएका छौँ। त्यही हो, अब नेपाली सिनेमाप्रतिको माया, नेपाली सिनेमाप्रतिको मोह र नेपाली सिनेमाप्रतिको वासना जुन प्रकारले बजारमा तरङ्गित भइसकेको छ र क्रमशः विकासोन्मुख भइराखेको छ, त्यो कुरालाई चाहिँ चाहे प्राविधिकको हिसाबले होस्, चाहे भावनाको हिसाबले होस्, अझ बलियो हुँदै गइरहेको छ र आउने दिनहरूमा नेपाली चलचित्र अझ विश्वव्यापी फड्को मार्नेछ भन्ने हाम्रो बुझाइ छ। करुणा रस र रौद्र रसभन्दा अलिकति पर गएर शृङ्गारिक रसमा पनि साहित्य त झन् शृङ्गारिक रसमा हुन्छ, जसलाई हामी रोमान्टिक मुभी भन्छौँ नि। त्यो रोमान्टिक मुभी भनेको त यो त पाश्चात्य शैलीबाट प्रभावित भएर आएको शब्द हो रोमान्टिक मुभी भनेको, तर हामीले भन्दाखेरि त्यसलाई शृङ्गारिक मुभी भन्छौँ। शृङ्गारिक त्यो साहित्य हो के, चाहे मुना मदनका कुरा गरौँ होइन, चाहे बसाइँका कुरा गरौँदेखि लिएर यस्ता धेरै शृङ्गारिक रसमा पनि सिनेमाहरू बनेका छन्। त्यो भनेको राम्रो केटा, राम्रो केटी र उनीहरूको जीवनमा आउने उतार चढावहरू, त्यो पाटोलाई हामीले मारुनीलाई केन्द्रित बनाएका छौँ। कति करुणा रसमा मात्रै अथवा कति रौद्र रसमा मात्रै, कति भयानक रसमा मात्रै बनाउने, कहिलेकाहीँ त एकदमै रोमान्टिक कारुणिक रसमा पनि बनाउन भनेर गरेका हौँ। हामी त्यो घेराबन्दीबाट एकदमै बाहिर छौँ, हामी त्यहाँ खुम्चिएका छैनौँ।
स्टोरीको सानो एउटा वर्णन के दिन चाहन्छु भने नि, जीवनमा धेरै घटनाहरू घटेको हुन्छन्, जुन घटनाहरू कहिले कहिले अप्रत्यक्ष रूपमा बिर्सिरहेका हुन्छौँ, जबकि त्यो जीवनको सबैभन्दा ठुलो पार्ट हुन्छ, तैपनि हामी लेख्न सक्दैनौँ र त्यसलाई लिएर आउन सक्दैनौँ, त्यसलाई देखाउन सक्दैनौँ। तर कोही बुद्धिजीवीहरू त्यस्ता पनि छन् नेपालमा जसले त्यस्ता कन्टेन्टहरूलाई लेखेर अथवा देखाएर यसमा लिएर आएर यसमा काम गरौँ भन्ने व्यक्ति पनि हुनुहुन्छ। तर त्यो व्यक्तिहरूसँग हामीले सहकार्य गर्न पाउँदा अझ हामीले लक्की मान्छौँ।
यो ज्यानले तिमीलाई पाउने सपनी बुनेको रेशम सपनी बुनेको, ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको। लालु पाते फुलमा टिपी सिरैमा सिउरेको हो रेशम सिरैमा सिउरेको, पिरतीले तान्यो र पो यो मन निउरेको हो कसम यो मन निउरेको। हाने मैले झटारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली। हान्यौ तिमीले झटारो नजरले गोली, नपकाऊ मायालु बोल्दिन मन खोली, बस्यो माया पिरती नबोली नबोली। यस्तै छ। Thank you.
छैन। मैले यसको बारेमा जुन चाहिँ तपाईँले पर्सनल क्वेसन भन्नुभयो, मैले खुला किताब भएर हरेक म्यागजिन्स, हरेक पोर्टलमा म कहाँ जान्छु, कोसँग हुन्छु, कसरी म हुर्की, स्कुलदेखि लिएर अहिलेसम्मको मैले मेरो सबै भनिसकेको छु। एकचोटि त्यो गएर हेरिदिनु होला, अनि त्यसपछि तपाईँले फेरि यो क्वेसन गर्नु पर्दैन। अनि जुन चाहिँ कामको कुरा भन्नुभयो होइन, यो जुन चाहिँ प्रेमको कुरा भन्नुभयो, प्रेम भनेको जहिले पनि के केटाकेटी बिचमा मात्र हुन्छ र आमा छोरामा हुँदैन, दिदी बहिनीमा हुँदैन। सो प्रेम भनेको जता पनि हुने कुरा हो होइन। अब तपाईँले त्यो मान्छेको सोच्ने र बुझ्ने सोचाइमा हुन्छ। अनि अर्को के क्वेसन थियो? यति धेरै क्वेसन तपाईँले फाल्नुभयो कि ए हट सिनको कुरा जुन चाहिँ गर्नुभयो नि, स्क्रिप्ट र स्टोरी हिसाबले हुन्छ होइन। अब तपाईँको स्टोरीले त्यस्तै मागेको छ र जरुरी नै छ भने होइन, त्यही अनुसारले मिलाएर मेकर र त्यो भयो भने त्यही अनुसारले हेर्नै लायक र राम्रो ठिक्क छ नि, त्यस्तो भयानक छैन भने त why not. तर सकेसम्म त्यो जबरजस्ती त्यो मान्छेहरूले जबरजस्ती त्यो जुन चाहिँ राख्छ नि, त्यसको लागि चाहिँ म गर्दिनँ फर स्योर।
एज एन आर्टिस्ट चाहिँ आफूमा केही चेन्ज देखिन्छ कि कहिलेकाहीँ एउटा सो अफ बिजनेस पनि हो यो, होइन? कतिपय ठाउँमा चाहिँ हामीले दर्शकहरूलाई अट्र्याक्ट गर्नको लागि केही चिजहरू अडियन्सलाई ग्रिप गर्नको लागि आफूमा चेन्जेबल के हुनसक्छ, एज एन आर्टिस्टमा भर्सटालिटी भन्ने कुरा पनि हुन्छ, त्यो चिज पनि म्याटर गरोस् र केही चेन्ज पाओस् भनेर पनि त्यो अभ्यास सधैँ रहन्छ। चलचित्र मारुनीमा नै त्यो विथ प्याक अनि जिउ सबै देखाएको छ होइन। मैले अब ट्रेलरमा अलिकता झलक देखिएको छ र मलाई पनि एक्सन मुभी चाहिँ एकदमै मनपर्छ, तर बनेको चाहिँ छैन पछिल्लो समय। पक्कै पनि ममा भएको क्षमता यदि एक्सनमा केही देखिन्छ भने मेरो प्रयास चाहिँ एक्सन मुभीको लागि प्रायोरिटीमा रहनेछ।